हाम्रो सहरी क्षेत्र अर्थात् जस्तै अब काठमाडौँ भनौँ न, अब अन्य त्यस्तै ठुला ठुला सहरमा हिँड्दै जाँदाखेरि जहीँ तहीँ हामीले दिसा पिसाब गर्न पाइँदैन। अब कहाँनिर सार्वजनिक टोयलेटको व्यवस्था छ त्यहीँ गएर चाहिँ हामीले चाहिँ दिसा पिसाब गर्नुपर्छ। त्यो र पनि हामीले केही पैसा तिर्नुपर्छ। दिसा गरेको 10 रुपियाँ रे, पिसाब गरेको 5 रुपियाँ रे। अनि त्यस्तै एकजना सेरे नाम गरेको व्यक्ति काठमाडौँमा घुम्दै घुम्दै गएर हिँड्दा उसलाई पिसाब आएछ। पिसाब आएपछि उसले पिसाब गर्ने ठाउँ यताउता सोध्यो। सोधेपछि नजिकै सार्वजनिक टोयलेट रहेछ। अन्त सो टोयलेटभित्र छिर्यो। छिर्यो, पिसाब गरेर निस्किँदाखेरि त त्यहाँ त अब पैसा उठाउँछ। अब पिसाब गरेको पैसा 5 रुपियाँ दिनुहोस् भनेछ। भनेपछि सेरेको पालो 5 रुपियाँ खुद्रा रहेनछ। सेरेले त्यो पिसाब फेरे बापतको 500 रुपियाँको नोट दिएछ। अनि उतातिरबाट टोयलेटको त्यो पैसा उठाउने मान्छेले चाहिँ अब 500को खुद्रा फिर्ता दिने पैसा थिएन। नभएपछि उसले के भनेछ, ए भाइ तपाईँको यो पैसा फिर्ता दिने पैसा छैन, अनि दिनुहोस्, नभए त 500 नै दिनुहोस् भनेछ। होइन, तपाईँ 500को 100 चोटि मुतेर जानुहोस्। यो लभ गर्ने केटाकेटीहरूले के एक अर्कोलाई I love you भन्छ नि, कुनै केटीले केटाहरूलाई I love you भन्यो भने केटाहरूको भाग्य चम्किन्छ अरे। तर त्यही केटाहरूले केटीहरूलाई चाहिँ I love you भन्यो भने गाला रन्किन्छ। एउटा घरमा एकजना जडिया थिए, लोग्ने मान्छे। त्यो जडिया सधैँ जाँड खाएर आएर आफ्ना आँगनमा आएर कराउँथे। माथिल्लो घरको मान्छेलाई नि कराउँथे, तल्लो घरको मान्छेलाई नि कराउँथे। एक दिन त्यस्तै गरी फेरि जाँड खाएर आएर टुल्ल मातेर आएर चाहिँ त्यो घरको आँगनको डिलमा बसेर माथिल्लो घरको मान्छेतिर, माथिल्लो घरतिर फर्केर, ए मलाई चिन्छस् भनेछ। माथिल्लो घरको मान्छेले चिन्दिनँ भनेछ। अनि तल्लो घरतिर फर्केर फेरि भनेछ, ए मलाई चिन्छस् भनेछ। तल्लो घरको मान्छेले पनि चिन्दिनँ भनेछ। अनि म कहाँ आएँ भन्छ अरे त्यो जडिया चाहिँ फेरि। अनि त्यो दिन त्यत्तिकै सुतेछ। भोलिपल्ट बिहान उठ्यो, फेरि जाँड खान गयो। गएर आएर टुल्लो मातेर आयो। अनि त्यो दिन चाहिँ त्यो तल्लो घरको र माथिल्लो घरको मान्छेले सल्लाह गरेछ। सल्लाह गरेछ, माथिल्लो घरको मान्छेले चाहिँ चिन्छु भनेर भन्न लगाएछ, तल्लो घरको मान्छेले चाहिँ चिन्दिनँ भन्ने है भनेर चाहिँ सल्लाह गरेछ। अनि त्यो दिन पनि फेरि जाँड खाएर मातेर आएर आँगनको डिलमा बसेर माथिल्लो घरतिर फर्केर, ए मलाई चिन्छस् भन्दो रहेछ। अनि माथिल्लो घरको मान्छेले के भन्छ, चिन्छु भनेछ। अब तलतिर फर्केर भनेछ, ए मलाई चिन्छस् भनेछ। अनि तल्लो घरको मान्छेले चिन्दिनँ भनेछ। अनि त्यो जडियाले के भन्छ, त्यो माथिल्लो घरको मान्छेलाई सोध। पहिले पहिलेको जमाना क्या, जब गाउँघरमा बल्ल बल्ल बिजुली बत्तीको लाइन आयो, अनि त्यसपछि फाटाफुट्ट कसै कसैले टिभी राख्न थाले घरमा। अनि कसै कसैले टिभी राख्न थालेपछि गाउँघरको सबैलाई टिभी हेर्न मन लाग्थ्यो। अनि छिमेकमा टिभी ल्याएर टिभी छ हेर्न जान्छु भनेर सबैजना जम्मा भएर टिभी हेर्न जान्थे क्या। त्यो टिभीवालाहरूको दादागिरी कस्तो हो थाहा छ? टिभी त्यसै हेर्न पाइन्थ्यो र? टिभी हेर्न बस्यो, अगाडिपट्टि एक डालो मकै ल्याएर राखिदिन्थ्यो। अनि टिभी हेर्दैछ, छोड्याउँदैछ, टिभी हेर्दैछ, छोड्याउँदैछ, टिभी हेर्दै छोड्याउँदैछ। जब टिभीको कार्यक्रम सकिन्थ्यो, हात रातो पारेर उठेर जाने। पहिलेका पुर्खाहरूले के यो खुकुरी हल्लाएर संसारलाई चिनाए, तर अहिलेका मूर्खहरूले त्यो खुकुरी चुरोटमा गाँजा भरेर गाँजा खाएर आफै हल्लिरहेको।
एउटा जोक छ धेरै पुरानो कुराहरूको विषयमा। धेरै धेरै वर्ष पहिले यहाँ टिभीको चलन थिएन, कसैले पनि टिभी राख्ने चलन थिएन। टिभी राख्नलाई बिजुली बत्ती हुनु, बिजुली बत्तीको त कुनै नाम निशानै थिएन। अनि रेडियो बजाउँथे, समाचार सुन्थे, खुब रमाइलो मान्थे, गीत सुन्थे, विभिन्न किसिमका नाटक सुन्थे। अनि त्यस्तै एउटा घरमा अब लोग्ने स्वास्नी चाहिँ रेडियो सुनिरहेको, मजाले गीत गाएर गीत आइरहेको रेडियोमा चाहिँ मजाले गीत आइरहेको, खुब रमाइलो मानेर सुनिरहेको। त्यत्तिकैमा झ्याप्प बन्द भयो। के भयो बन्द भयो, रेडियो मऱ्यो के, यो भित्र बोल्ने मान्छेलाई के भयो भनेर चाहिँ लोग्ने स्वास्नी पालो त्यो रेडियोलाई पुरा खोलेछ। खोलेर पक्क उप्काएछ। उप्काउँछ त भित्र त्यहाँनिर एउटा साङ्लो मरिरहेछ। अनि त्यो स्वास्नी चाहिँ के भन्छ, ए गीत गाउने मान्छे त मरेछ। लोग्ने चाहिँले नि के भन्छ त्यहाँ चाहिँ, लोग्ने चाहिँ पनि हो न हो मिलाएर हो रहेछ नि साला, त्यस्तो मजाले गीत गाएको थिएँ साला थरै मरेछ भनेर चाहिँ त्यो थन्क्याएर राखेको। रेडियो पनि बिग्रियो, अब त गीत गाउने मान्छे पनि मऱ्यो। घरमा एकजना नोकर्नी राखेको थियो कि, त्यो नोकर्नी एक दिन 2 बजे उसको घर गइन्। बेलुका साँझमा उसले आफ्नो लोग्नेलाई लिएर आएछ। अनि त्यो लोग्नेले मलाई नमस्कार गर्यो। अनि किन आउनुभयो भनेर भनेको मैले। अनि त्यो केटीको लोग्नेले भन्यो, साउजी अब भोलिदेखि मेरो श्रीमती तपाईँकोमा काम गर्न आउँदैनन् भनेर भन्यो। अनि किन? मैले भने किन, तलब थोरै भयो, भर्खर 2 महिना त भएको छ नि, 3 महिना पुगेपछि म अलिकति तलब बढाइदिउँला भने मैले। अनि उसले भने फेरि कुरो पैसाको होइन साउजी, अनि के को हो त? मैले भने अब यहाँनिर तपाईँसँगको घरमा धेरै दिन बस्यो भने मेरो श्रीमतीको स्वभाव परिवर्तन हुने आशंका छ भन्ने। अनि कस्तो स्वभाव परिवर्तन भन्छ, उसले त राम्रो किसिमले सिधा सादा आइमाई छ, राम्रो काम गरिरहेछ, धेरै बोल्दा पनि बोल्दैन मैले भने है। अनि उसको श्रीमानले भने फेरि, होइन साउजी, तपाईँलाई तपाईँको श्रीमतीले सधैँ किचकिच गर्दो रहेछ, सधैँ झगडा गर्दो रहेछ, सधैँ पेल्दो रहेछ, यो कुरो मेरो श्रीमतीले पनि सिक्दैछन् क्या। अनि त्यस कारणले भोलिदेखि तपाईँकोमा काम गर्न आउँदैन। हाम्रो यो मानव शरीरको धेरैवटा अङ्ग हुन्छ नि, नाक, कान, आँखा, मुख, जिब्रो, टाउको, होइन हात, औँलाहरू हो, सबै अङ्गहरू हुन्छ। यी सबै अङ्गहरूले एउटा न एउटा काम गरिरहेको हुन्छ। आँखाले हेर्छ, कानले सुन्छ, नाकले सुँघ्छ, गन्ध थाहा पाउँछ, मुखले जिब्रोले स्वाद थाहा पाउँछ, हो, हातले केही पक्रिन्छ, केही समाउँछ। त्यस्तै त्यस्तै अब के अब शरीरको भित्री अङ्गहरूले नि काम गरिरहेको हुन्छ। तलतिर मलद्वार र मूत्रद्वारले पनि मलद्वार मल फ्याँकेको हुन्छ, मूत फ्याँकेको हुन्छ। तर हाम्रो शरीरमा एउटै अङ्ग छ, त्यसको चाहिँ के काम छ? केही काम देख्दिनँ। त्यो एउटै अङ्ग छ, त्यो अङ्ग हो नाइटो। त्यो नाइटोको के काम? हुन त आजकलका आइमाईहरूले नाइटो देखाएर भाइरल भइरहेछ हो, सामाजिक सञ्जालमा भाइरल भइरहेछ। त्यो नाइटोको काम त्यो के सामाजिक सञ्जालमा दुनियाँलाई देखाएर भाइरल हुनु मात्रै हो त? हाम्रो शरीरमा आफ्नो किसिमको काम खोइ? आइमाईहरूले त नाइटो देखाएर सामाजिक सञ्जालमा भाइरल हुन्छ, हामीले त नाइटो देखायो भने भाइरल त हुँदैन। एउटा सासूले के हुनेवाला बुहारी 32 लक्षणले युक्त होस्, घरको कामकाज सबै जानोस्, सम्पूर्ण जिम्मेवारी सम्हाल्न सक्ने होस्, संस्कारी होस् भन्छन्, सोध्छन्। तर त्यो बुहारीले हुनेवाला सासू चाहिँ हुँदै नहोस्।
आजकलको केटीहरू हुनेवाला सासू चाहिँ त्यो सासू नै नहोस् भन्ने सोच्छन्।